नमस्कार, म तिर्थ कार्की, यू एन कलेजका क्याम्पस प्रमुख एवं नवोदय प्लस टूका प्रिन्सिपल डम्बर कुमार तुम्बापो सरसँग आज म विशेष गरी होटल म्यानेजमेन्टको विषयमा कुराकानी गर्न लागिरहेको छु। नवोदय प्लस टूले 14औं ब्याचसम्म आइपुग्दा पनि होटल म्यानेजमेन्टमा विद्यार्थीहरूको फ्लो उत्तिकै रहेको छ। यसमा के त्यस्तो रहस्य रहेको छ, त्यसको बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। हिजो मात्र झापाको धुलाबारीमा रहेको होटल मेची क्राउनमा 150 भन्दा बढी कक्षा 11मा एडमिसन भएका विद्यार्थीहरूलाई होटल भिजिट गराएर ल्याइसकेको छ र त्यो फ्लो हेर्दाखेरि विद्यार्थीहरूको होटल म्यानेजमेन्टमा फ्लो त्यत्तिकै प्रत्येक वर्ष बढ्दै गइरहेको आभास हुन्छ। यसको रहस्य के छ कि 14औं वर्षसम्म आइपुग्दा एक छत्र राज गर्न कसरी सफल भयो, त्यसको बारेमा हामी कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्ते, thank you.
यहाँलाई मैले पृष्ठभूमिमा पनि भनिसकेँ कि होटल म्यानेजमेन्ट कक्षा 11मा यहाँहरूले 14औं ब्याज भर्ना लिइसक्नु भएको छ।
हजुर,
हिजो मात्रै होटल मेची क्राउनमा भ्रमण गराएर ल्याइसक्नुभयो र अहिलेसम्म आइपुग्दासम्म पनि कतिपय होटल म्यानेजमेन्ट चलाउने कलेजहरूलाई हम्मे हम्मे पर्छ 10 जना 15 जना विद्यार्थी एडमिसन गर्न। तर तपाईँहरूको हिजोको जुन फ्लो हेर्दाखेरि पनि विगतका वर्षहरूमा भन्दा झन् झन् बढेको देख्न पाइयो। के छ यसमा चाहिँ, के जादु फ्याट्ट लाउनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। हामीले हिजो 14औं ब्याच, 14th ब्याच कक्षा 11 होटल म्यानेजमेन्टको विद्यार्थी भाइ बहिनीहरूलाई ओरिएन्टेसन प्रदेश नम्बर 1 पहिलो 5 स्टार होटल मेची क्राउनमा हामीले सम्पन्न गऱ्यौँ।
हजुर हजुर
र यहाँसम्म आइपुग्दाखेरि जुन हजुरकै शब्दमा भन्ने हो भने होटल म्यानेजमेन्टमा एउटा शैक्षिक वर्चस्व जुन यू एन नवोदय कलेजले कायम राखिराख्न सफल हुनका कारण चाहिँ पहिलो त क्वालिटी एजुकेसन हो।
हजुर
किनभने यू एन नवोदय कलेजमा अहिले धरान टपरहरू, प्रदेश टपरहरू दर्जनौँ भइसकेका छन्।
हजुर हजुर
दर्जन विद्यार्थीहरूले चाहिँ धरान टप र प्रदेश टप गरिसकेका छन् र नेपाल सेकेन्ड टपर र थर्ड टपर पनि यू एन नवोदय कलेजका विद्यार्थीहरूले गरिसकेका छन्।
अँ
र मैले हिजो ओरिएन्टेसनमा पनि भनेको थिएँ, अब हामी होटल म्यानेजमेन्टमा नेपाल टपरको पर्खाइमा छौँ।
अँ
हामीलाई आशा छ चाँडै नै यू एन नवोदय कलेजको विद्यार्थी भाइ बहिनीहरूले नेपाल टप पनि होटल म्यानेजमेन्टमा गर्नेछन्। त्यसैले गर्दाखेरि पहिलो कुरा त उत्कृष्ट नतिजा, क्वालिटी एजुकेसन, निरन्तर धरान प्रदेश र नेपाल सेकेन्ड र थर्ड टपर गर्न सफल विद्यार्थी हुनु पहिलो एउटा कारण लाग्छ मलाई।
अँ
दोस्रो कारण के लाग्छ भन्दाखेरि प्रदेश नम्बर 1 मै एउटा मोफसलमा रहेर पनि होटल म्यानेजमेन्टको एउटा जुन क्रेज, एउटा यसको अब्जेक्टिभ्स, होटल म्यानेजमेन्ट वास्तवमा के हो होइन भन्ने कुराको प्रचार प्रसार गर्नका लागि पनि यू एन नवोदय कलेजले ठुलो योगदान पुर्याएको छ।
अँ
र त्यसमा धरानको सवालमा, धरानको हकमा कुरा गर्ने हो भने +2 होटल म्यानेजमेन्ट र बीएचएम सञ्चालन हुने एकमात्र कलेज यू एन कलेज हो। त्यस्तै गर्दाखेरि पनि के छ भन्दा कक्षा 11मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई बीएचएममा एडमिसनमा प्राथमिकता हुन्छ, किनभने ब्याचलर अफ होटल म्यानेजमेन्ट बीएचएममा लिमिटेड कोटा टियुले हामीलाई दिएको छ। त्यो गभर्मेन्ट कोटामा नाम निकाल्न गाह्रो हुन्छ।
हजुर
त्यहाँ नाम निकाल्नका लागि पनि +2 यू एन नवोदय पढेको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले प्राथमिकता दिन्छौँ। प्राथमिकता मात्र नभएर +2 यू एन नवोदय कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 50,000 बराबरको छात्रवृत्ति पनि प्रदान गर्दैछौँ।
हजुर हजुर
यो पनि एउटा कुरा महत्त्वपूर्ण कुरा रह्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको होटल म्यानेजमेन्टको एउटा हार्ट मुटु मानिन्छ प्रोडक्सन प्र्याक्टिकल।
अँ अँ
प्रोडक्सन प्र्याक्टिकलमा हाम्रो जुन मेन पावर हाम्रो गगनमान श्रेष्ठ सर, सिर्जना म्याम, अहिले हाम्रो स्तुति श्रेष्ठ म्याम, अनिमेश बास्तोला म्याम लगायतका थुप्रै सर म्यामहरू यहाँनिर होटल म्यानेजमेन्टको मेन पावरको रूपमा एज अ लेक्चररको रूपमा उहाँहरू यहाँ अध्यापन गर्दै हुनुहुन्छ।
हजुर
र वास्तवमा अन्य कलेजहरू, अन्य प्लस टूहरूमा हेर्ने हो भने होटल म्यानेजमेन्टको एचओडी, होटल म्यानेजमेन्टको कोअर्डिनेटर सरहरू पनि प्रोडक्सन प्र्याक्टिकलका त्यो डिपार्टका हुनुहुन्न, कोही हाउसकिपिङका, कोही फ्रन्ट अफिसका हुनुहुन्छ, कतिपयमा त त्यो पनि हुनुहुन्न, जुन हस्पिटालिटी इन्डस्ट्रीको पनि हुनुहुन्न। तर यहाँ चाहिँ के छ भन्दाखेरि प्लस टूमा पनि नम्बर अफ स्टुडेन्ट पनि धेरै र बिएचएम पनि भएको कारणले गर्दा बिहानै प्लस टू होटल म्यानेजमेन्ट र डे सिफ्ट चाहिँ बिएचएम पनि भएको कारणले गर्दाखेरि पनि स्वाभाविक रूपमा यू एन नवोदय कलेजमा राम्रा राम्रा मेन पावरहरू, धेरै होटल म्यानेजमेन्टका मेन पावरहरू छन्। र अर्को पक्ष के छ भन्दाखेरि अब प्रोडक्सन प्र्याक्टिकलका कुराहरूमा हामीले जति प्र्याक्टिकल गर्छौँ, हामीलाई एनइबीले प्रिस्क्राइब गरेको प्र्याक्टिकल भन्दा टियुले प्रिस्क्राइब गरेको प्र्याक्टिकल भन्दा पनि हामी डबल धेरै गरिदिन्छौँ। किनभने होटल म्यानेजमेन्ट त स्किल बेस्ड प्रोग्राम हो। होटल म्यानेजमेन्ट पढेको विद्यार्थी भाइ बहिनीहरूले चाहिँ भोलि गएर राम्रो प्र्याक्टिकल गर्न सकेनन्, राम्रो प्र्याक्टिकल गर्न जानेनन् भने चाहिँ उनीहरूले होटल म्यानेजमेन्ट पढेको अर्थ हुँदैन। त्यसै कारणले गर्दाखेरि पनि होटल म्यानेजमेन्टमा विद्यार्थीहरूको आकर्षण यू एन नवोदय कलेजमा स्वाभाविक छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको धरानमा प्रोफेसनल्ली भनौँ या कमर्सियल्ली यू एन केक हाउस र यू एन बारिस्टा, केक हाउस र बारिस्टा स्कुल सञ्चालन गर्ने पहिलो कलेज हो यू एन नवोदय कलेज। र धरानमा UN cake and barista school हामीले नारा नै लिएको छौँ, सिप सिकाउँ र आत्मनिर्भर बनाउँ। र यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई विशेष प्राथमिकता हुन्छ। हामीले बेसिक कोर्सहरू त निःशुल्क हामी ट्रेनिङ दिन्छौँ बेकरीको र बारिस्टाको। एडभान्स कोर्सहरूमा पनि हामीले छात्रवृत्तिको व्यवस्था गरिदिएका छौँ। हाम्रो उद्देश्य के छ भने यू एन नवोदय कलेज पढ्ने जो कोही विद्यार्थी पनि भोलि गएर भविष्यमा बेरोजगार बस्नु नपरोस्, उनीहरूलाई केही न केही सिप सिकाउनु पर्छ भन्ने उद्देश्यको कारणले गर्दाखेरि पनि हामीले यू एन केक एन्ड बारिस्टाको सञ्चालनमा ल्याएका छौँ।
हजुर।
र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बारिस्टा सम्बन्धी, बेकरी सम्बन्धी ट्रेनिङ निःशुल्क प्राप्त गर्नेछन्, सर्टिफिकेट प्राप्त गर्नेछन्, जसले गर्दा संसारको जुनसुकै कुनामा गए पनि उनीहरू भोकै बस्नु पर्दैन, बेरोजगार बस्नु पर्दैन। र अर्को पक्ष राम्रो के छ भन्दाखेरि अहिले धरानकै सवालमा कुरा गर्ने हो भने होटल म्यानेजमेन्ट पढेको विद्यार्थीहरूलाई स्टार लेभलको होटेलमा इन्टर्नसिप, त्यो पनि पेड इन्टर्नसिप। उनीहरूले इन्टर्नसिप त पार्ट अफ कोर्स हो, तथापि उनीहरू इन्टर्नसिपमा जाँदाखेरि पनि हामी हङकङदेखि लिएर युएसएदेखि, युकेदेखि, दुबईदेखि, बहरेनदेखि लिएर थाइल्यान्डदेखि विभिन्न देशहरूमा हामीले इन्टर्नसिपमा विद्यार्थीहरू पठाइरहेका छौँ। र उनीहरू इन्टर्नसिपमा जाँदाखेरि पनि ती विद्यार्थी भाइ बहिनीहरूले लजिङ फुडिङ उनीहरूलाई होटेलले नै फ्री गर्छ, स्टार होटेलले, भने उनीहरूलाई मन्थली एलोवेन्स स्यालेरी पनि दिन्छन्। त्यसले गर्दाखेरि हामीले होटल म्यानेजमेन्टलाई पढ्दै कमाउने शिक्षा अन्तर्गत राखेका छौँ, होइन? र धरानको सवालमा यू एन नवोदय कलेज मात्र हो जसले आफ्ना होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई इन्टरनेसनल पेड इन्टर्नसिपमा पठाउन सक्छ, होइन? र त्यति मात्र होइन, आफ्ना होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई जब प्लेसमेन्टको पनि व्यवस्था गर्न सक्ने एकमात्र कलेज यू एन नवोदय कलेज हो। स्वाभाविक रूपमा विद्यार्थीहरूले पढिसकेपछि भोलि आत्मनिर्भर बन्न चाहन्छन्, भोलि उनीहरू रोजगारी चाहन्छन्, आफूले पढिसकेपछि भविष्यमा केही न केही बन्ने पक्कै पनि उद्देश्य हुन्छ। त्यो उद्देश्य, त्यो सपनालाई फुलफिल गर्ने, पुरा गर्ने चाहिँ कार्य चाहिँ यू एन नवोदय कलेजबाट भइरहेको छ। त्यसैले पनि मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरूको आकर्षण, अभिभावकहरूको विश्वास पक्कै पनि यू एन नवोदय कलेजले जितेको छ, त्यो विश्वास कमाएको छ। र त हिजोकै ओरिएन्टेसनमा कक्षा 11 को होटल म्यानेजमेन्टमा प्रदेश नम्बर 1 को विभिन्न जिल्लाहरूबाट लगभग लगभग 14 जिल्लामा मलाई लाग्छ 12-13 जिल्लाका विद्यार्थीहरू यहाँनिर पढिरहेका छन्। 150 भन्दा धेरै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू होटल म्यानेजमेन्ट कक्षा 11 मा पढ्न आएका छन्, होइन? यो 14औं ब्याचसम्म आइपुग्दा, 14 ब्याचसम्म आइपुग्दा झन् झन् विद्यार्थीहरू बढ्दै जानु, होइन? अघि हजुरले जुन सम्बोधन गर्नुभयो यसको विशेष कारणहरू यिनीहरू नै हुन् जस्तो लाग्छ मलाई।
अलिकति बिएचएमको कुरा गरौँ। बिएचएम कक्षा 12 को परीक्षाफल प्रकाशित भइसकेपछि बिएचएम अब यू एन कलेजमा चाहिँ बिएचएम पनि छ। बिएचएमको तयारी कस्तो छ?
बीएचएम को अहिले एडमिसन खुलाएको छौँ हामीले।
हजुर
विशेष गरेर बीएचएम पढ्नका लागि चाहिँ सिम्याट एउटा इन्ट्रान्स इक्जाम टियुको म्यानेजमेन्ट डिपार्टमेन्टले लिन्छ डिन अफिसबाट, त्यो सिम्याट पास गर्नुपर्ने हुन्छ।
हजुर
कक्षा 12 पास गरिसकेका विद्यार्थी भाइ बहिनीहरूले अथवा 12मा दुईटा विषय लाएर चान्स पाएका विद्यार्थी भाइ बहिनीहरूले सिम्याटको परीक्षा फारम भर्न पाउँछन् र परीक्षा पनि दिन पाउँछन्। र युएन कलेजमा अहिले सिम्याटको तयारी कक्षा पनि सुरु भएको छ, फारम पनि खुलेको छ। यो भाद्र 7 गतेसम्म अन्तिम फर्म भर्ने म्याद टियुले तोकेको छ र भाद्र 15 गते शनिबारको दिन सिम्याटको फाइनल इक्जाम नेपाल अधिराज्यभरि 77 जिल्लामा परीक्षा हुँदैछ र त्यसको तयारी युएन कलेजमा भइरहेको छ। र विशेष गरेर युएन कलेजले कक्षा 12मा ए+ ग्रेड जुनसुकै विषयमा पनि ए+ ग्रेड प्राप्त गर्ने विद्यार्थीलाई 50,000 बराबरको छात्रवृत्तिको व्यवस्था गरेको छ। र होटेल म्यानेजमेन्टमा बीएचएममा विशेष गरेर अब विशेष नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयले एउटा गभर्मेन्ट कोटा हुन्छ, लिमिटेड कोटा मात्र रहेको कारणले गर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूको अलिकति बीएचएममा आकर्षण पनि छ। र बीएचएम पढिसकेपछि मैले अघि पनि भने बेरोजगारी बस्नु परेको छैन हाम्रा विद्यार्थी भाइ बहिनीहरू, किनभने यसमा लिमिट कोटा हुन्छ, लिमिट स्टुडेन्ट मात्र हामीले लिन पाउँछौँ। त्यसले गर्दाखेरि बीएचएम युएन कलेजमा निरन्तर मैले अघि पनि भने ब्याचलर अफ होटल म्यानेजमेन्टमा दर्जनभन्दा धेरै धरान टप्परहरू, प्रदेश टप्परहरू र नेपाल सेकेन्ड र थर्ड टप्पर त हाम्रा विद्यार्थीहरू भइ नै सकेका छन्। र हामीले हाम्रो बीएचएममा नेपाल टप गर्ने विद्यार्थीलाई हामीले 50,000 छात्रवृत्तिको घोषणा गरेका छौँ। प्रदेश टप गर्ने विद्यार्थीलाई हामीले 25,000 नगदसहित सम्मान गर्ने घोषणा गरेका छौँ। त्यसै गरेर हामीले जिल्ला टप्पर, डिस्ट्रिक्ट टप्पर र धरान टप्पर विद्यार्थीहरूलाई पनि हामी नगदसहित सम्मान गर्ने हामीले घोषणा गरेका छौँ। धेरै विद्यार्थीहरूलाई हामीले सम्मान गरिसकेका छौँ, धेरै विद्यार्थीहरूलाई हामीले नगद पुरस्कार दिइसकेका छौँ। अहिले साँच्चै क्यालकुलेट गर्ने हिसाब गर्ने हो भने लाखौँ रुपियाँ हामीले पुरस्कारको रूपमा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरेका छौँ, पुरस्कृत गरेका छौँ। र अहिले पनि हामीले के भनेका छौँ भन्दाखेरि अब बीएचएम पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पनि जसको एउटा राम्रो सर्टिफिकेट छ, प्रतिभावान छ, क्षमतावान छ, आर्थिक रूपमा कमजोर विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले केही छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। अब बीएचएम पढ्ने विद्यार्थी भाइ बहिनीहरू भोलि गएर पनि स्टार लेभलको होटेलमा, एउटा टुरिज्म सेक्टरमा, हस्पिटालिटी इन्डस्ट्रीमा जब गर्नुहुने भएको कारणले गर्दाखेरि पनि हामीले अहिलेदेखि नै त्यो लेभलको एक्सपोजर दिँदै लगेका छौँ। जस्तै बीएचएम पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई युएन कलेजमा हामीले क्लासरुम पनि एसी हुन्छ त्यहाँ, उनीहरूलाई समरमा पनि विन्टरमा पनि होइन, उनीहरूलाई चिसो तातो सबैको म्यानेज गर्नका लागि हामीले क्लासरुममा समेत हामीले एसी क्लासरुमको म्यानेज गरेको छौँ। मल्टिमिडिया बेस्ड क्लासेसहरू हुन्छ, उनीहरूको सबै प्र्याक्टिकलहरूमा एसी हामीले राखिदिएको छौँ। त्यो लेभलको एउटा क्वालिटी सँगसँगै हामीले फिजिकल इन्फ्रास्ट्रक्चरमा पनि त्यो सुविधा हामीले दिएको छौँ। किनभने भोलि गएर उनीहरूले जुन एउटा इन्डस्ट्रीमा जब गर्छन् त्यसको एक्सपोजर चाहिँ हामीले अहिले नै दिएको छौँ। र बीएचएम यति राम्रो कोर्स छ, हामीले त पढ्दै कमाउने शिक्षा भनेका छौँ र हाम्रो युएन नवोदय कलेजको नारा पनि छ, व्यावहारिक, आत्मनिर्भर र रोजगारमुखी शिक्षा। युएन नवोदय कलेजको प्रतिबद्धता, युएन नवोदय कलेजको विशेषता। त्यसले गर्दाखेरि पनि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरू भोलि गएर व्यावहारिक शिक्षा प्राप्त गरून्, उनीहरूले रोजगारमुखी शिक्षा प्राप्त गरोस् र उनीहरू भोलि गएर आफ्नै खुट्टामा पनि आत्मनिर्भर बन्नोस्। र त्रिभुवन विश्वविद्यालयले जुन बीएचएम कोर्स डिजाइन गरेको छ, यो कोर्स पढेका विद्यार्थी भोलि गएर सेफ सँगसँगै स्टार लेभलको प्रोपर्टीको होटेलको सेफ सँगसँगै उनीहरू चाहिँ भोलि गएर म्यानेजर, एमडी, सिओ त्यो टप लेभलको पुग्ने विद्यार्थीहरू हुन् उनीहरू भनेको। त्यो मात्र नभएर भोलि गएर हाम्रा ती विद्यार्थीहरू चाहिँ आफैले पनि स्टार लेभलको रिजोर्ट, स्टार लेभलको होटेल, टुरिज्म सेक्टरमा, हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ उनीहरू भोलि गएर एन्टरप्रेनर पनि, उद्यमी पनि बन्न सक्ने कोर्स डिजाइन गरेको छ। यति राम्रो कोर्स छ। उनीहरूले अहिले युएन कलेजमा 3 वर्ष यहाँ पढ्नुपर्छ। 3 वर्षमा उनीहरूले हप्तामा 4 दिन थ्योरी क्लास हुन्छ भने 2 दिन कम्प्लिट प्र्याक्टिकल हुन्छ। उनीहरूले 3 इयर्स यहाँ पढ्छन् र 1 इयर हामी इन्टरनेसनल पेड इन्टर्नसिपको लागि हामी बाहिर पठाउँछौँ। यो वर्षबाट हामी युएसए को ट्राई गर्दैछौँ, जापानको पनि गर्दैछौँ, हङकङ, थाइल्यान्ड, दुबई, बहरेन त हाम्रा विद्यार्थीहरू गइ नै रहेका छन् र उनीहरूले इन्टर्नसिपमै पनि बिएचएममा जति पनि खर्च लाग्छ पढ्दाखेरि होइन, त्यो उसले पे गरेको, इन्भेस्ट गरेको, खर्च गरेको सबै एक वर्षको इन्टर्नसिपमा त्यो विद्यार्थीले कमाउँछ। नेपालमा मलाई लाग्छ कुनै पनि त्यस्तो विषय छैन जो विद्यार्थीले पढ्दा पढ्दै कमाउन सक्छ र आफूले पढेको सम्पूर्ण खर्चभन्दा धेरै एक वर्षको इन्टर्नसिपमा कमाउन सक्छ। र त्यो शिक्षा प्रदान गर्ने, त्यस्तो व्यवहारिक रोजगारमुखी शिक्षा प्रदान गर्ने यू एन नवोदय कलेज भएको कारणले नै होला सायद यो 14th ब्याचसम्म आइपुग्दा, 14 वर्षसम्म पनि आइपुग्दाखेरि यू एन नवोदय कलेजको होटल म्यानेजमेन्टमा एउटा शैक्षिक एक छत्र वर्चस्व रहिरहनुको मुख्य रहस्य चाहिँ मलाई यही नै जस्तो लाग्छ।
हुन्छ, यहाँले कुराकानीका लागि समय दिनुभयो, यति महत्त्वपूर्ण जानकारी दिनुभयो सम्पूर्ण अभिभावक, विद्यार्थी, आम दर्शकलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
हामीले भर्खरै कुराकानी गऱ्यौँ यू एन कलेजका क्याम्पस प्रमुख नवोदय +2 का प्रिन्सिपल डम्बर कुमार तुम्बापो सरसँग। नवोदय +2 मा कक्षा 11 होटल म्यानेजमेन्टमा मात्र नभएर बिएचएममा समेत अहिलेसम्म यस कलेजमा विद्यार्थीहरूको चाम, विद्यार्थीहरूको फ्लो उति नै हुनुको कारण के हो, यसको रहस्य के छ, यसको बारेमा हामीले कुराकानी गऱ्यौँ। यहाँहरूले यो भिडियो हेरेर अथवा यो सम्पूर्ण सुरुदेखि हेरेर आफ्नो प्रतिक्रियाहरू यहाँले राख्न सक्नुहुनेछ। हवस् त, नमस्ते।